सारा सिक्किमीहरूलाई मेरो तर्फबाट क्रान्तिकारी उच्च नमस्कार टक्राउँदै, हजुरहरूले मेरो पछाडि हेर्दाखेरि भूत बङ्गला जस्तो देखिरहेको होला, तर यो भूत बङ्गला होइन, यो हाम्रो सिक्किमको गरिब बाबाको घर हो। यो कुनै भूत बङ्गला होइन। तर हेर्दाखेरि म पनि अचम्म परिगयो, यो त यसमा साँच्चै नै मान्छे बस्नुहुन्छ कि हो? यहाँ त मान्छे त होइन, यहाँ त कोही भूतहरू बस्नुहुन्छ जस्तो मलाई लाग्यो। तर यहाँ भित्र आउँदाखेरि हामीले के पायो भन्दाखेरि यहाँ त हाम्रो बुढो एकजना बाजे जो 80 वर्ष, हजुर, जो 83 वर्ष पुगिसक्नुभयो, उहाँ पो बस्नु हुँदो रहेछ।
83।
र उहाँको जिन्दगी के कस्तो छ यो आज सिक्किमको माननीय मुख्यमन्त्री पवन कुमार चामलिङ साथै म जुन चाहिँ गाउँमा आइपुगेको छु, यो गाउँको नाम हो, यहाँको गाउँ तिङ्किताम जिपियु, वार्डको नाम छ रायोङ सार्दोङ। र यहाँको बढी ठुलो मान्छेको नाम पञ्चायत प्रेसिडेन्ट भक्त बहादुर लिम्बू। हजुरज्यू, तपाईँ पञ्चायत गर्नुहुन्छ कि तपाईँले शोषकको काम गर्नुहुन्छ? आज म तपाईँलाई ठोकेर भन्न चाहन्छु, तपाईँको गाउँमा आउँदाखेरि यो त गाउँ होइन, यो त एउटा कब्रिस्तान जस्तो तपाईँले बनाउनु भएको रहेछ। कब्रिस्तान, मरेको मान्छे बस्छ कि के हो यहाँनिर? अचम्म लाग्यो साँच्चै नै। आज मलाई, म आज चिच्चाएर बोल्नेछु किनकि कान नसुन्ने भैरहरूको कानमा पस्नु पर्नेछ यो कुरा। म आज तपाईँको दिलीराम छेत्री भन्ने एउटा बाजेको घरमा आइपुगेको छु र उहाँको घर तपाईँलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, उहाँको यो चुला हो र यो घरमा अहिलेसम्म बत्ती पनि आइपुगेको छैन। विकासको त जिरो जिरो, विकासको त एउटा बत्ती पनि ल्याउन सकेको छैन। ठुक्क त्यो पञ्चायतहरूलाई आज साँच्चै नै दुखे, मन दुखेर आउँदैछ। र आज ती दिलीराम दाजुको कागज पत्र म तपाईँलाई देखाउन चाहन्छु। उहाँ आदिवासी होइन, यो उहाँको सिओआई भल्युम नम्बर पनि लगाएको छ। यो उहाँको सिओआई हो। एसडिएफको सोसियल मिडियाहरूले यो छापेर जेरस गरेर निकाल्नुहोस्। दिलीराम दाजु जसले अहिलेसम्म भोट पनि हालेको छ, उहाँको यो भोटर I card र उहाँको हेर्नुहोस् भोटर I card तपाईँलाई देखाइसकेको छु, आधार कार्ड र सबै कागजपत्र छ। तर आज उहाँ सिक्किममा बस्दा बस्दा पनि उहाँ एउटा आदिवासी जस्तै बस्नु परेको छ। हामीसँग यहाँ हाम्रो रायोङ सार्दोङ वार्डका हाम्रो वार्ड लेभल कमिटी प्रेसिडेन्ट पनि उहाँ हुनुहुन्छ है, र उहाँ तपाईँले देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो यहाँ रायोङ सार्दोङका वार्ड लेभल कमिटी प्रेसिडेन्ट, साथै क्रान्तिकारीका तमाम क्रान्तिकारी कार्यकर्ताहरू यहाँ उपस्थित हुनुभएको छ। र आज म बेसी नबोलेर हाम्रो यहाँ त्यो बाजेसँग म तपाईँको परिचय गर्नु गइरहेको छु। उहाँ हुनुहुन्छ दिलीराम छेत्री। बाजे, आज तपाईँको मनमा जे पनि गुनासो छ है, तपाईँले आज एकदम सुनाइदिनुहोस्,
हजुर, मेरो त गुनासो हजुर, मलाई अहिलेसम्म कसले हेरेको, कसैले मलाई हेरेको छैन, पञ्चायतले हेरेको छैन, एमएलएहरूले कसैले हेरेको छैन, अहिले पञ्चायतको उनीहरूको कमिटीहरूले मलाई हेरेको छैन।
आज जसले तपाईँले भनिदिनुहोस् ल।
मेरो छ भन्ने कुरा घरमा केही छैन। म गाउँमा मागेर खाँदैछु।
हजुर हजुर,
म यति साह्रो मैले यत्रो जग्गा जीवन हुने मान्छे मैले कसरी मागेर खाएँ होला? अब बुढो भएँ, गर्न सक्दिनँ। मलाई छोराछोरी कुनैले मलाई हेर्दैन। सम्पत्ति चाहियो, बाउ चाहिएन छोराछोरीबाट। अनि त्यसले गर्दाखेरि म एकदम चारैपट्टिको हरेस खाएर बसेको छु। र सरकारबाट कति ताल मैले भने इन्क्वायर गरिदेऊ भनेर मैले कति ताल पञ्चायतहरूलाई पनि भने, मलाई इन्क्वायर पनि छैन अहिलेसम्म। मेरो मन्दिर फुटेर लथालिङ्ग भइरहेको छ, घर पहिरा लागेर लथालिङ्ग भइरहेको छ मेरो। आज म बोल्नेको चाहिँ खापै खाप विकास पाउने, आज म गरिबलाई चाहिँ एउटा भाँचियो स्यो पनि नपाउने भने सरकार चाहिँ अन्ना छ कि? अहिलेसम्म सरकार 25 वर्ष भइसक्यो। अहिले म यहीँ जन्मेर यहीँ बसेको मान्छेलाई मलाई केही हेरफेर छैन। मलाई केही नदिए, मैले मन्दिरको लागि बत्ती मागेको, मन्दिरको लागि मात्रै दिएँ, मलाई नदिए। आउने जाने मान्छे छ, राति उँधो बस्छ, अभर पर्छ। यो घर मैले यो थोत्रे घर किन बनाएँ? यो मन्दिरले गर्दाखेरि मैले बनाएँ। आउने जाने मान्छे बस्छ यहाँ
तपाईँको यहाँ घरमा बत्ती नभएको चाहिँ कति वर्ष भयो?
होइन। अब 25 वर्ष भन्दैछु, अब तपाईँहरूले कति वर्ष भन्नु?
25 वर्षदेखि तपाईँको घरमा बत्ती छैन, अगाडिदेखि बत्ती छैन।
अगाडिदेखि छैन नि त मलाई, बन्दै छँदै छैन।
र तपाईँ खाना कहाँ पकाएर खानुहुन्छ?
म त यहीँ खान्छु नि, यही चुलामा।
कहाँ, यो चुल्हामा?
यहाँ तपाईँको यो घरको चुल्हा है, हामी देखिरहेको छु यो उहाँको यो मोमबत्ती हेर्नुहोस् है, यो उहाँको यो बत्तीहरू यसले के दर्शाउँछ भनेदेखि यहाँ घरमा बत्ती छैन।
हजुर
र यो उहाँको यो सबै तपाईँले घर हेर्न सक्नुहुन्छ, यहाँ उहाँको यो भाँडा कुराहरू, यो है हाम्रो मुख्यमन्त्री साहब उहाँको पञ्चायतले विकासहरू पुर्याएको घर धुलो धुलो परिसकेको छ, यहाँनिर छाङ्गा छाङ्गा छ। यहाँ हेर्नुहोस् यो उहाँको सबै यो घर र उहाँको घर यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर है।
जोडिदिएको छ मलाई।
म तपाईँलाई एकचोटि सबैको यहाँ तपाईँको यो घरको दृश्य तपाईँलाई जसले घुमाएर देखाउने छु, हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर। यो उहाँको जहाँ सुत्ने एउटा जग्गा यो यहाँ उहाँको यहाँ हो,
सबै भन्नु पऱ्यो
हेर्नुहोस् है तपाईँले, यो उहाँको यो घर हो।
यो भित्र सबै हेर घर।
र यो यहाँ उहाँको अर्को एउटा कोठा रहेछ। यो कोठा उहाँको यस्तो खाले व्यवस्था छ, यहाँ घर चर्किसकेको छ, यहाँ दुलो दुलै घर परिसकेको छ तपाईँको हेर्नुहोस् यहाँनिर है। यो उहाँको यहाँनिर एउटा मन्दिर यहाँ यस्तो रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको घर सबै चारैतिर दुलो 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 दुलै दुलो दुलो घर छ यहाँनिर है। भुइँचालोले कुनै दिन पनि यो घरलाई उकालो लानु सक्नुहुन्छ है। र आज हाम्रो यहाँ दिलीराम बाजे, तपाईँ हाम्रो सिक्किमको मुख्यमन्त्री साहबलाई के भन्नु चाहनुहुन्छ, यहाँको गाउँको पञ्चायतलाई के भन्नु चाहनुहुन्छ तपाईँ भन्नुहोस् न, तपाईँ यहाँको पञ्चायतलाई के एउटा भन्नु चाहनुहुन्छ, यहाँको भक्तबहादुर पञ्चायतलाई? बाजे तपाईँले भन्नुहोस् न, तपाईँ के भन्नु चाहनुहुन्छ पञ्चायतहरूलाई?
हजुर अब पञ्चायतहरूले के भन्नु, अहिलेसम्म मैले इन्क्वायर गरिदिएँ भने कति वर्ष भइसक्यो मैले भनेको, एक दिन खुट्टा टेकेको छैन पञ्चायतहरूले। कुनै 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 आउँदैन मेरोमा, आएको छैन।
हजुर, कोही आएको छैन है। अन्त तपाईँले यो जनता मेलामा तपाईँले के विकास पाउनुभयो?
म गइनँ पनि पाइनँ पनि म।
पाएन पनि है। तपाईँलाई यहाँ सबैभन्दा प्रथम तपाईँलाई जरुरत के को छ तपाईँलाई?
हजुर म त घर लडिसक्यो, म त यो घरको यो रोडले गर्दाखेरि मेरो 50,000 पाउनु छ जरुरी, मैले यो 50,000 पाउनुपर्छ यो घरको।
हजुर, तपाईँले त्यो पनि पाउनु भएको छैन है।
पाएको छैन छैन।
एकदम एकदम यहाँ हेर्नु, यहाँ तपाईँलाई उहाँको यो घरको बाहिर पनि म तपाईँलाई देखाउने छु।
ढुङ्गा सुङ्गा सबै
यहाँ हेर्नुहोस्, ढुङ्गाहरू लडेर आइसकेको छ र उहाँ यहाँ बस्नुहुन्छ है। सिक्किमको मुख्यमन्त्री साहब, तपाईँको गरिब जनताहरू यसरी बस्नुहुन्छ। हेर्नुहोस्, ढुङ्गा लडेर आइसकेको छ, उहाँको घर यसरी भत्किसकेको छ। आउँदो दिनमा हेर्नुहोस्, यहाँ उहाँको यो भत्केर जानेछ, यो र प्रमाण हो, यो तल तानेको तानेको छ, यहाँ घर पनि बङ्गिसकेको छ, तपाईँले देखिरहनु भएको छ है।
मैले घरको 50,000 दिन्छु भने यो 50,000 मैले पाइनँ अहिलेसम्म, पाएको
घरको तपाईँले रिपेयरिङ 50,000 के पाउनु भएको छैन?
छैन छैन छैन। यहाँ हेर्नुहोस् अझै माथि त्यो मन्दिर हेरौँ के सोध्छ होइन।
हजुर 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 हजुर। अनि हेर्नुहोस्, यहाँको पञ्चायत भक्तबहादुरज्यू, तपाईँको नाम चाहिँ ढुङ्गामा खोपेर लेख्नुपर्ने हो कि? तपाईँलाई एउटा बिन्ती गर्न चाहन्छु, तपाईँको ड्युटिज रेस्पोन्सिबिलिटी के हो तपाईँले त्यो निभाउनुहोस् न हौ। आज यहाँ हेर्नुहोस्, एकजना बुढो मान्छे जसले बिन्ती गरिरहेछ, उहाँको घर यस्तो छ भनेर तपाईँलाई दुई हात जोडेर बिन्ती गरेछ, तर पनि तपाईँले नसुनिदिने चाहिँ कस्तो खाले पञ्चायत तपाईँ हुनुहुन्छ? साँच्चै नै मलाई त एकदम दुःख लागिसक्यो। यो उहाँको यो घर हेर्नुहोस् यस्तो अवस्थामा छ र उहाँ एकजना व्यक्ति हुनुहुन्छ जो 80 वर्ष काटिसक्नुभयो र उहाँलाई तपाईँको के भन्नुहुन्छ एउटा सहयोगको जरुरत छ। न त उहाँको नाम जनता मेलामा छ, न त उहाँको नाम कुनै सहुलियत आएको छ र उहाँ जस्तो मान्छेलाई तपाईँले सहुलियत दिनुभयो भने चाहिँ कसलाई दिनुहुन्छ? र यहाँ हाम्रो तिङ्किताम जिपियुको पञ्चायत भक्तबहादुर लिम्बूज्यू, तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले उहाँको घरमा तपाईँले के सहयोग पुर्याउनु भएन भने हामी तपाईँको पञ्चायत अफिसमा सहयोग पुर्याउने आउँछु र कस्तो खाले सहयोग हामी लिएर आउनु पर्ने हो त्यो तपाईँले भिडियो अफिसमा देखिसक्नु भएको छ। तपाईँको पञ्चायत अफिसमा पनि हामी आउनेछु तपाईँलाई सहयोग लिएर। र यति भयो, तपाईँ के भन्नु चाहनुहुन्छ अझै?
मेरो घरको पैसा झट्टै पाउनुपर्छ,
घरको पैसा तपाईँले झट्टै पाउनु पर्यो है।
झट्टै पाउनु पर्यो। मेरो घर लडिसक्यो, अब मैले के गरेर बनाउनु मैले होइन।
हजुर हजुर। र तपाईँलाई के लाग्छ, तपाईँलाई यसपालि चाहिँ तपाईँले अब है धेरै तपाईँलाई दुःख पीडा कष्ट बोक्नु भयो है, र उहाँ हुन्छ हाम्रो वार्ड लेभल कमिटी प्रेसिडेन्ट, र उहाँलाई पनि एउटा धन्यवाद दिन चाहन्छु आज दिनमा उहाँले हामीलाई यो गाउँमा ल्याएर यो गाउँमा यस्तो छ भनेर देखाइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै यस्तो साँचो कुराहरू हजुरहरूको समक्षमा राख्न चाहन्छु। र हामीले लाइभ भिडियो कन्फरेन्स गरेर चाहिँ हामी आफै हिरो, हामी आफै दादा हुनु खोजेको होइन, तर सत्य भनेको सत्य कुरा चाहिँ अगाडि लिएर आउनुपर्छ। सत्य बेसी ढाँट्नु सकिँदैन, यो अगाडि बढाउनु पर्छ। र यति भन्दै हजुरहरूको समक्षबाट बिदा माग्न चाहन्छु। जय हिन्द, जय सिक्किम क्रान्तिकारी मोर्चा।